तर यदि कैलाश सिरोहियाजीले गल्ती नै गर्नुभएको छ, उहाँले त्यो कतैबाट पनि उहाँलाई निर्दोष साबित गर्न सक्ने अवस्थै छैन भनेपछि त कारवाही त भोग्नै पर्छ, उहाँले दण्डित हुनै भोग्नै पर्छ।
कानुन अनुसार सजायको बाहिर त हुनै पर्यो। यहाँनिर जस्तो सम्पत्तिको छानबिन भइराख्दाखेरि यदि उहाँको नागरिकता कृत्य नै रहेको भन्ने भोलि अनुसन्धानबाट प्रमाणित भयो भने उनले गरेका लगानीहरू सबै के हुन्छ सर? अब त्यो त्यत्तिकै बालुमा पानी खनाए जस्तै उनका लगानीहरू सबै स्वतः खारेज हुन्छ भन्दा कान्तिपुर मिडिया ग्रुप नै डुब्ने सम्भावना के हुन्छ?
नै नागरिकता नै किर्ते ठहर नै सम्भावना त्यतातिर पनि परिलक्षित हुन्छ, किनभने नागरिकता नै किर्ते ठहर्यो।
कान्तिपुर पत्रिका, Kantipur television, Kantipur online, Kantipur radio सबै त्यो खारेज हुने स्थिति आउन सक्छ?
म आउँदैछु। अब कान्तिपुर पब्लिकेसनको दर्ता प्रक्रियामा कैलाश सिरोहियाजीले प्राप्त गरेको नागरिकता यदि किर्ते ठहर भएकै नागरिकता त्यहाँ प्रयोग भएको रहेछ भने निश्चित रूपमा ती सबै प्रभावित हुन्छन्,
प्रयोग भएको हो भने जसरी गृहमन्त्री रवि लामिछाने योभन्दा अगाडि हुँदाखेरि उहाँको नागरिकता कृत्य हुँदाखेरि
हुनु पर्यो। अब गृहमन्त्रीको सबै पदीय हैसियतहरू गए, त्यस्तै कैलाशजीको अझ किर्ते भयो भने सरकारवादी मुद्दा हुन्छ।
हो।
फेरि हेर्नुहोस्, सरकारवादी मुद्दा भयो भने 1 वर्षदेखि 5 वर्षसम्म जेल सजाय पनि छ कानुनमा।
हो।
यदि किर्ते गरेर नागरिकता प्राप्त गरेको छ, गलत विवरणहरू पेश गरेर नागरिकता प्राप्त गरेको छ भनेपछि त्यो दण्डित हुन्छ कानुन अनुसार। 1 वर्षदेखि 5 वर्षसम्म कैद र 50,000देखि 1 लाख रुपियाँसम्म जरिवाना कानुनमा नागरिकता सम्बन्धी दण्ड सजायको व्यवस्थामा त्यो गरेको छ।
हो। हो। हो।
त्यसले गर्दा त्यो भोग्नुपर्छ। त्यो अवस्था सिर्जना नहोस् हामी कामना गरौँ।
हजुर, अलिकति
तर अब सम्पत्ति शुद्धिकरणको चरणमा पनि प्रवेश गरेको छ। अब उहाँले कान्तिपुर पब्लिकेसनको तर्फबाट कर कसरी तिर्नु भएको छ, उहाँ कतिको पारदर्शी बन्नु भएको छ, आम्दानी कतिको पारदर्शी छ, कर कतिको पारदर्शी छ, उहाँको सम्पत्ति बढिरहेको उदाहरणको लागि म तपाईँलाई दिन्छु, 90 लाख रुपियाँको सम्पत्ति बढी देखिँदा, जसको आय स्रोत देखाउन नसक्दा खुमबहादुर खड्का जस्तो पावरफुल राजनीतिक व्यक्तित्व जेल बस्न पर्यो।
हो। हो। हो।
सर्वोच्च अदालतबाट उनको विरुद्धमा फैसला भयो। 90 लाख जम्मा 1 करोड पनि पुगेन नि त।
हो। हो। हो।
गोविन्दराज जोशी जस्तो कुनै जमानाको पावरफुल, चिरञ्जीवी वाग्ले जस्तो कुनै जमानाको पावरफुल, जयप्रकाश गुप्ता जस्तो गिरिजा प्रसाद कोइरालाको प्रिय पात्र, यी सबै त गए नि जेल।
जो गृहमन्त्री पनि पटक पटक भइसकेका मान्छेहरू।
पटक पटक गृहमन्त्री भइराखे। विजय कुमार गच्छदार जस्ता पावरफुल व्यक्तित्व गए सबै भ्रष्टाचारको काण्डमा।
हो।
भनेपछि कैलाश सिरोहियाजी बच्नुपर्छ, उहाँले गल्ती गर्नुभएको छ भनेदेखि उहाँलाई सजाय नहोस्।
तर आम भाषा के थियो भने कैलाश सिरुवा भने त सत्ता हलचल गराउन सक्ने, नेपालै देशै हलचल गर्न सक्ने मान्छे हो। त्यो हिसाबले सामान्य मान्छेले उनका लागि दुश्मनी मोल्नु चाहिँ जोखिमपूर्ण हुन्छ अथवा चलाउनै सक्दैन भन्ने कुराहरू पनि बाहिर चर्चा हुने गर्थ्यो, होइन?
होइन, मिडियामा इमान्दारिता साथ काम गरियो भने वास्तवमा मिडियाले सत्ता त हल्लाउँछ नि त।
हल्लाउँछ, होइन?
मै पनि हल्लाउँछु।
हो, त्यो त
म इमान्दारिता साथ काम गरेँ भने मेरो सानो सो लगानीको साप्ताहिक पत्रिका यसले पनि हल्लाइदिन्छ।
हो।
म उदाहरण दिन्छु तपाईँलाई, 54 सालतिर मैले नेताहरूको भ्रष्टाचारबाट उनीहरूले आर्जन गरेको सम्पत्तिबाट घर बनाउने अभियान थियो नेताहरूको। त्यो बेला प्रत्येक नेताहरूको घर खोजी खोजिकन मैले प्रकाशन गरेँ मेरो जनधारणा साप्ताहिकमा।
हो। हो।
1 वर्षसम्म त्यो अभियान चलाएँ मैले।
हो।
त्यो 1 वर्षसम्म अभियान चलाउने बेलामा नेताहरूका घर छाप्ने पत्रिका भनेर चर्चित थियो जनधारणा साप्ताहिक। र नेताहरूले जति सुकै सम्पत्ति कमाएको भए पनि नयाँ घर निर्माण गर्ने हिम्मत गरेका थिएनन् त्यो बेला,
ए, समाचारकै प्रभावका कारण।
समाचारको प्रभावको कारणले गर्दाखेरि। अब जब त्यो 1 वर्षीय अभियान मैले स्थगित गरेँ, त्यसपछि नेताहरूका घर बर्गेल्ती सुरु भए। अहिले नेताहरूका घर खोज्दै हिँड्नुहोस् त, भ्रष्टाचारको। अब त्यही बेला महाकाली सन्धि पनि भयो। महाकाली सन्धिबाट धेरै नेताहरू लाभान्वित भए। अब को को लाभान्वित भए नाम नलिउँ, त्यो महाकाली सन्धिबाट लाभान्वित भएका नेताहरूले त्यसपछि घर बनाए, घर ठडिए धेरैका। अहिले धेरै नेताहरूका घर कहाँबाट आए, आय स्रोत के हो त? जे होस्, मैले जुनसुकै मन्त्रीले, प्रधानमन्त्रीले सुरु गरेको भए पनि, गृहमन्त्रीले सुरु गरेको भए पनि, अर्थमन्त्रीले सुरु गरेको भए पनि, जुनसुकै मन्त्रीले सुरु गरेको भए पनि तपाईँको सम्पत्ति शुद्धिकरणको अभियानमा यदि गइन्छ भनेपछि सबै नेताहरू अनुसन्धानको दायरामा तानिनुपर्छ, सबै सञ्चारकर्मीहरू अनुसन्धानको दायरामा तानिनुपर्छ, सबै उच्च पदस्थ कर्मचारीहरू, प्रहरीहरू, सेनाहरू, न्यायाधीशहरू सबै तानिनुपर्छ, ताकि भ्रष्टाचार गर्न हुँदैन भन्ने नैतिक सन्देश सबैलाई पुग्नु जरुरी छ। यो कडा सन्देश दिन सकियो भने देश नयाँ गतिका साथ अगाडि बढ्छ। हेर्नुहोस्,
मिडियाले पनि विश्वसनीयता कायम गर्न सक्यो भने यो ढङ्गको समाचार प्रभाव रहन्छ भनिराख्नु भएको छ होइन, यो प्रमाणित भएको तथ्य पनि हो। तर आज कान्तिपुर एकहोरो रवि लामिछानेलाई एक ढङ्गले खेदेको जस्तो भनेर बाहिर जुन ढङ्गको बुझाइरह्यो त्यसले गर्दाखेरि हेर्नु त रेटिङ लुकाउनु पर्ने, हाइड गर्नुपर्ने अवस्था आयो।
हो, निश्चित हो। तपाईँको अब नेपाली काङ्ग्रेसले फेरि त्यही कान्तिपुर पत्रिका लगेर हाउस अवरोध गरिरहेछ।
ए हो, मान्छे कान्तिपुर र काङ्ग्रेस बिचको कनेक्सन जस्तो देखियो होइन,
ए कान्तिपुर पत्रिकामा रवि लामिछानेको विरुद्धमा यस्तो, अब उनीहरूको सम्बन्ध देखिराखेको छ। अब त्यही अब नेपाली काङ्ग्रेसको अब धेरै छ। अब नेपाली काङ्ग्रेसको बारेमा बोल्नु पर्दाखेरि अहिले अवस्था अत्यन्त जटिल अवस्थातिर गइराखेको छ। तपाईँको सिस्टमै कोल्याप्स हुने अवस्थातिर गइराखेको छ।
हेर्नुहोस् त।
अब बजेट प्रस्तुत गर्ने बेला आइसक्यो, संसद अवरोध जारी छ।
हो
यसले गर्दा अध्यादेशबाट बजेट प्रस्तुत गर्नुपर्ने अवस्था आउँछ, अथवा जबरजस्ती जुन ढङ्गले अवरोधका बीच नीति र कार्यक्रम पारित भयो, यही किसिमबाट बजेट पनि पारित हुन सक्छ भोलि।
जेठ 15 गते भोलि बजेट त अनिवार्य भोलि ल्याउनै पर्नेछ संवैधानिक
अब त्यसरी बजेट पारित भयो भने अवस्था के हुने हो?
नजिर कस्तो बस्ला फेरि
नेपाली काङ्ग्रेसले खबरदारी गरिरहेछ, खबरदार सभामुख तिम्रो विरुद्ध महाभियोगको प्रस्ताव हामीले दर्ता गर्न नपरोस् भनेर धम्काइरहेको छ।
भन हो।
अब यदि सभामुखको विरुद्धमा तिमीहरूले महाभियोग दर्ता गर्यो भनेदेखि राष्ट्रपतिको विरुद्धमा हामी महाभियोग दर्ता गर्छौँ भनेर फेरि सत्तापक्षी राजनीतिक दलका नेताहरू कुर्लिरहेका छन्। यसले गर्दाखेरि राष्ट्रपति पनि धरापमा, सभामुख पनि धरापमा, व्यवस्था धरापमा। अब सरकारले के गर्ला त? माइट is राइटको अवस्था गइसक्यो देशमा।
हो।
यो अवस्थाले रवि लामिछाने जस्तो व्यक्ति गृहमन्त्री बनिरहेछ, प्रचण्ड जस्तो व्यक्ति प्रधानमन्त्री बनिरहेछ, जसले देशमा सामाजिक रूपान्तरणको निम्ति के के गर्यो प्रचण्डले, सामान्य रूपमा आकलन गर्नु हुँदैन। यति बेला 10 वर्षसम्म जनयुद्धको निम्ति हतियार उठाएको पात्र हो।
हो त्यो त
पछि के के भयो, जनयुद्धको गन्तव्य कता गयो त्यो विश्लेषण गर्न चाहँदैन, तर जनयुद्ध गर्ने भनेर जो निर्णय गरेको थियो तत्कालीन अवस्थामा नेकपा माओवादीले त्यो देशको हितमा, देशमा आमूल रूपान्तरण ल्याउनकै निम्ति गरेको थियो। त्यो पक्षतर्फ गम्भीरतापूर्वक राजनीतिक दलका नेताहरू ध्यानाकर्षण हुनुपर्छ सबैको, त्यो अवस्था आउन सक्छ।
हो।
र गृहमन्त्री रवि लामिछाने पनि एउटा सञ्चारकर्मीको हैसियतबाट राजनीतिमा जम्प गरेको छ। उसले उसमा केही गर्ने हुटुटी छ, त्यो गर्न नदिने, अवरोध गर्ने, सानातिना कुराहरू अनावश्यक किसिमको बिना प्रमाणका, प्रमाणितै नहुने खालका आरोपहरू ल्याएर बखेडा सिर्जना गर्ने, राजीनामा माग्ने, उसैलाई तोकेर छानबिन समिति।
हो, पक्कै छ नि। हो, एउटै व्यक्तिको लागि हेर्नु त।
अहिले देशव्यापी रूपमा सहकारी क्षेत्रमा विचलन पैदा भइरहेको छ। हाल्यौँ नि त हामीले जेलमा, इच्छाराज तामाङलाई जेलमा हाल्यौँ, सुधीर बस्नेतलाई जेलमा हाल्यौँ, भरत प्रधानलाई भगायौँ, तमाम छन् नि त सहकारी सञ्चालकहरू, सहकारीका जनताको निक्षेप रकम खाएर सिद्ध्याएर लुटेर भाग्नेहरू कोही जेलमा परेका छन्, कोही बेपत्ता छन्, जीवी राई बेपत्ता छ।
हो हो अनि हो हो।
यो किसिमको जो देशव्यापी रूपमा अवस्था छ, जनता पीडित भएका छन्, जनता लुटिएका छन्, ती सब समग्र जनतालाई न्याय दिलाउने कि प्रमाणै नभएको अवस्थामा रवि लामिछानेलाई निशाना बनाउने, यो नेपाली काङ्ग्रेसले पूर्ण रूपमा अकर्मण्यताको राजनीति गरिराखेको छ, औचित्यहीन राजनीति गरेको छ। उयो के अरे राष्ट्रिय
मुई माग्ने ढुङ्ग्रो लुकाउने भने जस्तो उद्देश्य अर्को, बाहिर एउटा हल्ला गरे जस्तो हो।
हो, यस त्यही हो, देखिएकै त्यही छ।
जस्तो रवि लामिछानेलाई अलिकति पुरानो भए पनि विषय उठिहाल्यो, रवि लामिछानेले बोल्न पाउनुपर्छ भन्दा भन्दै पनि उहाँलाई लामो समय बोल्नको लागि रोकियो। तर जेठ 3 गते जसरी उहाँले संसदमा आफ्नो कुराहरू राख्नुभयो त्यसमा उहाँले आफैले आफैले कतिको सफाई अथवा सफाई दिन सक्नुभयो अथवा आफूलाई प्रष्टीकरण दिन सक्नुभयो, प्रष्टीकरण गर्नुभयो र विपक्षीहरूप्रति अथवा विशेष गरी काङ्ग्रेसका महामन्त्री गगन थापाप्रति, काङ्ग्रेसप्रति जुन ढङ्गको उहाँले आरोपहरू लगाउनु भयो अथवा सञ्चार माध्यममा आएका कुराहरूको चर्चा गर्नुभयो, यसलाई कसरी हेर्न सक्नुहुन्छ, हेर्नुहुन्छ सर?
होइन, रवि लामिछानेले आफूमाथि लाग्दै आएको आरोपको सफाइ त के दिने र? के छ र आरोप? आरोपै केही छैन।
आरोप त सहकारी रकमको
अनि प्रमाणित आरोप हुनुपर्ने नि त, हावादारी आरोप लगाएर भयो त, प्रमाण हुनु पर्यो। उसले त आरोपको
प्रमाण त देखाइदिउँ देखाइदिउँ भने नि त गगन थापाले।
खण्डनको रूपमा उसले एउटा मात्रै शब्द बोलिराखेको छ, जहिले पनि बोलिराखेको छ, सुरुदेखि अहिलेसम्म एउटै शब्द बोलिराखेको छ, मेरो केवाइसी फारम भरेको छैन, मेरो नागरिकताको फोटोकपी मैले पेस गरेको छैन, मेरो दस्तखत छैन, कर्जा।
हो हो, जब कि लोन लिनको लागि अनिवार्य यी कुराहरू चाहिन्छ।
अनि प्रहरीको प्रतिवेदनले बोलिराखेको छ रवि लामिछानेको नाममा गैर कानुनी ढङ्गबाट कर्जा प्रवाह भएको देखिएको। अब त्यो प्रष्ट रूपमा आइरहेछ कुरो। कुनै पनि सहकारी संस्थाले निमकान्त पाण्डेको नाममा, मेरो नाममा कर्जा लगानी गरेको प्रमाण बनायो रे, त्यहाँ मेरो दस्तखत हुनु पऱ्यो कि परेन? मैले माग गर्नु पऱ्यो कि परेन?
तपाईँको जानकारी बिना त्यो गर्यो भने त गर्नेहरू दोषी हुन् नि, होइन?
होइन, सबभन्दा पहिले मैले कर्जा माग गर्नु पर्यो।
हो
कर्जा माग गरिसकेपछि मैले कर्जा प्राप्त गरेको दस्तखत हुनु पर्यो, अनि बल्ल न म त्यहाँबाट कर्जा लिएको व्यक्तिको रूपमा दर्ज हुन्छु, अनि बल्ल मेरो त्यहाँ दायित्व स्थापित हुन्छ।
हो हो।
होइन भने म कसरी जिम्मेवार? रवि लामिछानेको हकमा यही हो कुरो।
त्यसको लागि कोल्याट्रल पनि चाहिएला नि त, होइन? भन्नाले त्यो ऋण तिर्न त के चाहियो?
अवश्य चाहियो, अवश्य चाहियो पर्यो।
धितो त राख्न पर्यो नि त।
अनि केवाइसी विवरण छैन, नागरिकता छैन, दस्तखत छैन, धितो विवरणको त धेरै टाढाको कुरा।
फगत राजनीति मात्रै होइन, त्यसो भए यो देखियो।
करोड, 2-2 करोड, कति 1 करोड 80 लाखका कुरा आछन् क्यारे होइन?
हो हो हो